हेराम हेराम, यो कथा त राम्रो थियो, अँध्यारो हुँदै आएको, अलिकति टुड्का पनि भन्न पर्ने भएको, आज न्यौपाने गुरु कता जानु भएको, त्यसो भएर त्यसलाई भएर अलिकति कथा अलि पर लान मन लागिरहेको। त्यसै बेला अवसरमा शिवजीले भन्दै भन्दै जानुभयो। कथाको हेर अध्याय पुगेपछि 11 अध्यायसम्म शिवजीले सकेपछि आँखा उघारेर हेर्दाखेरि पार्वती चाहिँ फेरि नारायण हरि निदाइरहेको। मेरी प्रिय प्यारी रानी पार्वती अनि निदाइरहेको पनि मैले अध्याय पुरा भनी। अध्याय पुरा भएपछि पार्वतीको स्वरले हेर ओम भनेको सुनाएर पार्वती चाहिँ निदाइरहेको, यो कसले भन्न गएको भनेर शिवजीले यसो रुम हेर्दा त सुवाको चोड्कामा बसेर शिवजीको अध्यायपछि त्यसले पो ओम भनेको रहेछ। राम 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 नारायण हरि उल्का परेन। हेराम हेराम उल्का पर्न गयो, लोक बर्बादै भयो, मेरो आत्मकथा त्यसले सुनि गयो। यसलाई अब हेर अहिले यतिखेर शिवजीलाई धेरै रिस उठेर पार्वतीले गर्दा पर्न गयो मर्का। अब यसलाई हेर मैले यतिखेर नारायण हरि नमारी छोडिदिन। त्यसो भनेर सदाशिव भोलानाथले आफ्नो हातमा रहेको त्रिशूललाई त्यो चरा सुवालाई मार्छु भनेर राम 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 नारायण छाडिदिनु भयो।
हरि हरि। हरि हरि।
हरि गयो उडेर।
आयो त्रिशूलले मलाई मार्छ भनी त्रिशूल पछि पछि रोजुना सिन्दुर 14 भुवन सबै घुमिन त्रिशूलले हेर अनि त्यतिखेर।
तिमीलाई जाऊ भन्दैन, तिमीलाई लिएर।